So hello everyone, welcome to my classes. So आज म टपिक लिएर आएको छु एसईईको फर्स्ट युनिट, साइन्सको first unit chapter, that is force. So force भनेको हामीले बच्चैदेखि पढ्दै आइरहेको छौँ होइन, 5 क्लास 6 7देखि नै पढ्दै आइरहेको छु। सो डिटेलमा फोर्स भनेको के हो, यानि नेपालीमा भन्छ बल है। सो बल भनेको के हो साइन्टिफिक भाषामा, त्यसमा हामी फोर्स पछि अर्को टपिक छ ग्राभिटेसन होइन, ग्राभिटी भनेर पढ्छौँ। ग्राभिटीले के कस्तो कुरा हुँदो रहेछ हाम्रो पृथ्वीमा होइन, त्यसपछि त्यसको इक्जाम्पलहरू हेर्छौँ, अनि त्यसपछि त्यसमा हुने एउटा स्टोरी छ, सानो स्टोरी, त्यो हेर्छौँ। अनि डेली लाइफमा के कस्तो प्रभाव परिरहेछ, कहाँ युज गरिरहेछ र कस्तो क्वेसनहरू आउन सक्छ भनेर हेरौँ है। So let's start the video without any delay, ढिलो नगरिकन के हुन्छ हाम्रो भिडियो स्टार्ट गरौँ। सो फोर्स भनेको के हो भन्दाखेरि to push or to pull, हामीले सबैलाई थाहै छ फोर्स भनेको के हो, to push or to pull is called force. So it is also define as an external agent भनेको बाहिरी कुनै पनि यस्तो agent which try to change the state of the body, कुनै पनि बडीको स्टेट चेन्ज गर्ने, आइदर त्यो रेस्टमा होस् अथवा मोसनमा होस्, त्यसलाई चेन्ज गर्नको लागि जुन हामीले बाहिरीबाट कुनै एउटा एजेन्ट प्रयोग गर्छौँ that is called as force है। जस्तै मानौँ this is a table है, यो टेबल छ, यहाँ धेरै केही सामानहरू राखेको छ होइन। अब कुनै पनि एउटा मान्छेले, राम भन्ने मान्छेले के यो टेबललाई धकाल्नको लागि मानौँ पुस गर्नको लागि अगाडि के हुन्छ भन्दाखेरि यसले आफ्नो बल प्रयोग गर्छ है, यसले एक्सटर्नल एजेन्ट लगाउँछ in order to push that, it is called as force. यानि यसमा के लाग्छ त फ्रिक्सनल फोर्सहरू लाग्छ, अपोजिङ फोर्सहरू होइन, पुलिङ अर पुसिङ भनेको तान्नु अथवा धकेल्नुलाई हामीले के भन्छौँ फोर्स है। यसलाई सर्टकटमा भन्न सक्छौँ अथवा एक्सटर्नल एजेन्ट जसले के गर्छ भन्दाखेरि कुनै पनि यो टेबल रेस्टमा थियो, अब यसलाई धकाल्नको लागि मोसनमा चेन्ज गर्नको लागि जुन एक्सटर्नल एजेन्ट लगाइन्छ that is called as force है। सिम्पल भाषामा यो बुझ्न सक्नुहुन्छ। Then after gravitation, gravity अथवा ग्राभिटेसन भनेको के हो त? सो ग्राभिटेसन भनेको, ग्राभिटी भनेको अर्थले तान्ने है, आफ्नो जुन फोर्स अफ एट्र्याक्सन हो that is called gravity. तर ग्राभिटेसन भनेको ग्राभिटेसनल फोर्स अथवा ग्राभिटेसन भनेको के the mutual force of attraction between two bodies, कुनै पनि दुईवटा बडिजमा लाग्ने एउटा म्युचुअल फोर्स, म्युचुअल किनभने म्युचुअल भनेको के हुन्छ, दुईजना साथी हुनु पऱ्यो है। सो दुईजना साथी, the mutual force of attraction between any two bodies, कुनै पनि दुईवटा बडिजमा अथवा हेभनली बडिजमा लाग्ने जुन फोर्स हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ यो दुईवटा बडिजमा, जस्तै one body and another body, यसले के गर्छ भन्दाखेरि म आफ्नो सेन्टरतिर तान्छु अनि यसले के भन्छ होइन म आफ्नो सेन्टरतिर तान्छु, that is called as gravitation. So अब स्टोरी के, ग्राभिटेसनको कसरी उत्पादन भयो त, कसले पत्ता लगायो त? 1687मा न्युटन्स भन्ने आइज्याक न्युटन्स, सरी न्युटन्स बाबाले, न्युटन साइन्टिस्टको नाम सबैले सुनेकै होला, propounded the famous law of gravitation भनेको ल अफ ग्राभिटेसन कसले पत्ता लगायो त? न्युटन्स 1687। यसले के गर्यो भन्दाखेरि एक दिन बगैँचामा बसिरहेको थियो, मजाले यसरी बगैँचामा बसिरहेको थियो होइन, न्युटन्सले यहाँ बसिरहेको थियो। अब बस्ने क्रममा के पायो भन्दाखेरि यहाँ भएको के एप्पलहरू तल झऱ्यो है। सो तल झर्न बित्तिकै उसको टाउकोमा ठोकियो। अब उसले के सोच्न थाल्यो भन्दाखेरि यो एप्पल तल किन झऱ्यो के, माथि पनि जानु पर्थ्यो, यो एप्पल उडेर माथि पनि जानुपर्ने, तर तलै नै किन झऱ्यो, के पत्ता लगायो उसले खोजी गर्दै गयो होइन। कि जे कुराको पनि थिङ्किङ, जे हामी सोच्छौँ त्यो एक न एक दिन त्यो अवश्य नै हुन्छ के। उसले थिङ्किङ गर्यो अनि के कारणले माथि किन गएन एप्पल, तल किन झऱ्यो भन्दाखेरि उसले पत्ता लगाउन थाल्यो है। त्यसपछि के पायो भन्दाखेरि खोज्दै गऱ्यो, बुकहरू पढ्दै गऱ्यो, स्टडी गर्दै गयो कि गर्ने क्रममा के पायो भन्दाखेरि ग्राभिटेसनल फोर्स, यानि कुनै पनि एउटा वस्तुले अर्को वस्तुलाई के गर्दो रहेछ त आफ्नो केन्द्रतिर यानि सेन्टरतिर तान्दो रहेछ। मानौँ यहाँ केही एप्पल छ भने अथवा कुनै अर्को सामान छ भने यसले के गर्छ भन्दाखेरि म आफूतिर तान्छु र यसले के भन्छ होइन म आफूतिर तान्छु कि एकअर्कामा लाग्ने जुन फोर्स हुन्छ यानि ग्राभिटेसनल फोर्स। सो यसले फेमस एउटा ल ग्राभिटेसनलको गरेको छ, हामी अगाडि पढ्छौँ, सो don't worry. अब हेरौँ ग्राभिटेसनको कमाल। इक्जाम्पल के पाइयो भन्दाखेरि earth attract moon and the moon attract earth, यानि अर्थले के गर्छ भन्दाखेरि मुनलाई एट्र्याक्ट गर्ने, अर्थले मुनलाई, र मुनले के गर्छ भन्दाखेरि होइन म तँलाई एट्र्याक्सन गर्छु है, that is known as gravitation. So earth attract Jupiter and the vice versa. यसमा पनि के हुन्छ भन्दाखेरि जुपिटर प्लानेटहरूलाई तान्न खोज्ने, त्यस्तै गरी earth attract sun and the sun attract earth, जसले गर्दा के हुन्छ भन्दाखेरि यो एट्र्याक्सन अफ फोर्सले गर्दा नै हाम्रो सोलर सिस्टम एकअर्कामा घुमिरहेकै छ है, तानिरहेको हुन्छ, छोड्दै छोड्दैन, यानि जब ग्राभिटेसनल फोर्सले गर्दा उनीहरू अपोजिट डाइरेक्सनतिर भाग्न सक्दैन, तान्या तान्या हुन्छ, जसले गर्दा घुमेको घुमे हुन्छ है। सो Then after note गरौँ, effect of force of attraction on a big body on a small body, यानि कुनै पनि बिग बडीको फोर्स अफ एट्र्याक्सन स्मल बडीमा के हुन्छ भन्दाखेरि it can be observe, हामीले देख्न सक्छौँ। जस्तै मैले यो एउटा प्ले ग्राउन्डमा म फुटबल माथि उचा हानिदिएँ भने के हुन्छ भन्दाखेरि फेरि फुटबल तल नै झर्छ। किन? Because of force of attraction, यानि अर्थले तान्यो, अर्थ ठुलो छ त्यही भएर फुटबललाई अर्थले तान्यो, तर फुटबलले अर्थलाई तान्न सकेन। So but a small body on a big body, यानि स्मल बडीको फोर्स के हुन्छ भन्दाखेरि फोर्स अफ एट्र्याक्सन बिग बडीमा हामीले क्यान not be observe भनेको देख्न सक्दैनौँ। So that's why due to the gravitational force earth moves around the sun, जसले गर्दा के हुन्छ भन्दाखेरि अर्थलाई नै सन कति ठुलो छ, सनले के हुन्छ त अर्थलाई तानेको छ भनेर, earth is just a planet, so यसलाई तानेको छ। एक्जिस्टेन्स अफ सोलर सिस्टम, हाम्रो सोलर सिस्टमको एक्जिस्टेन्स बाँच्नुको कारण पनि के हुन्छ भन्दाखेरि ग्राभिटेसनल फोर्सले गर्दा नै हो। यदि ग्राभिटेसनल फोर्स नभएको भए के हुन्छ भन्दाखेरि सबै प्लानेटतिर आफ्नो बाटोमा जान्थ्यो, भाग्थ्यो होइन, कसैले समातेर राख्न सक्दैनथ्यो। तर के हुन्छ भन्दाखेरि यो सोलर सिस्टम छ, बिचमा सन छ, यो सनले गर्दा के हुन्छ भन्दाखेरि कुनै पनि यहाँ वरिपरि भएको प्लानेटहरूलाई तान्ने, जस्तै अर्थलाई तानेको छ। यहाँ अर्थमा भएको जुन सेटेलाइट हो मुनलाई पनि मुनलाई अर्थले तानेको छ यसरी, जसले गर्दा के हुन्छ भन्दाखेरि वरिपरि आफ्नो बाटोमा चक्रमा रिभल्भ गर्दैछ है, due to the force of attraction. So simple भाषामा यसै कुराहरू इक्जाम्पलहरू रिलेट गर्दै पढ्ने हो क्या जे कुरा पनि। सो अर्को के हेरौँ, के कस्तो फोर्स अफ एट्र्याक्सनले के कस्तो के फ्याक्टर हो जसले गर्दा force of attraction sorry gravitational फोर्सलाई effect पार्छ त? मास अफ the body, कुनै पनि मास सानो छ भने पनि त्यसमा फोर्स अफ एट्र्याक्सन धेरै लाग्छ, ठुलो छ भने कमी लाग्छ। डिस्टेन्स, तिनीहरू जस्तै टाढा टाढा छ भने, धेरै टाढा छ भने यिनीहरूमा कम फोर्स अफ एट्र्याक्सन लाग्ला, नजिक छ भने धेरै लाग्ला होइन, that's why. So Newton's sorry SI unit के हो भन्दाखेरि न्युटन्सले के गर्यो भन्दाखेरि उसले नै ग्राभिटेसन पत्ता लगायो, ग्राभिटेसनल फोर्स, जसले गर्दा उसकै नामबाट एसआई युनिट के लागि राख्यो त न्युटन्स। सो अर्को के के हेर्न सक्छौँ, why tides in sea and ocean occur. Tides भनेको के हो त? Rising and falling of water, rising and falling of liquid अथवा वाटर, यानि छाल हामी भन्छौँ नि त। छाल किन देखिन्छ भन्दाखेरि टाइड्स ओसियनको पानी के हुन्छ भन्दाखेरि छलाङ किन हानिरहेको हुन्छ, कहिलेकाहीँ राइज हुन्छ, कहिलेकाहीँ एकदम सम्म परेको हुन्छ। What is the reason fountain? So यसको रिजन थाहा पाऊँ त। यसको रिजन के हो भन्दाखेरि the effect of gravitation can be experience move more on the liquid भनेको के पाइयो भन्दाखेरि ग्राभिटेसनल फोर्स सबभन्दा धेरै चाहिँ लिक्विडमा नै देखिने भएको हो रे, न्युटन्सले पत्ता लगायो। Then the solid होइन, त्यो इन्टरमोलिकुलर फोर्सले गर्दा तिनीहरूको मोलिकुल्सहरू के हुन्छ भन्दाखेरि लुजली प्याक्ड गर्दा अथवा सोलिडको टाइटली प्याक्डले गर्दा के हुन्छ भन्दाखेरि लिक्विडहरू के सर्फेस एरिया पनि हुनसक्छ। तर के पाइयो भन्दाखेरि लिक्विडको ग्राभिटेसनल फोर्स अलिक धेरै हुन्छ सोलिडभन्दा। Then due to which, जसले गर्दा के हुन्छ भन्दाखेरि force of gravitation of the moon, मुनको force of gravitation र सनको फोर्स अफ ग्राभिटेसन, मानौ यो के भयो त सन भयो होइन। सो यसको वरिपरि घुम्ने भनेको के भयो यो this is earth. So अर्थको पनि वरिपरि घुम्ने के भयो त यहाँ मानौ मुन भयो होइन। So this is sun, this is earth, यता छेउमा मुन। सो एउटै स्ट्रेट लाइनमा पर्दाखेरि के हुन्छ भन्दाखेरि when they fall in same straight line, एउटै स्ट्रेट लाइनमा पर्दा के हुन्छ सबैको फोर्स अफ एट्र्याक्सन तानिन्छ के। यानि अर्थमा के हुन्छ त पानी छ, समुद्र छ होइन, 75% भन्दा धेरै पानी छ होइन। सो त्यसमा के पाइयो भन्दाखेरि यो एउटै स्ट्रेट लाइनमा पर्दाखेरि के हुन्छ फोर्स अफ एट्र्याक्सन तानिन्छ, यानि the force of gravitational force of the moon and the sun on the earth, यानि अर्थमा फोर्स अफ एट्र्याक्सन मुन र सनको के हुन्छ अकर हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि पानी पनि तानिन्छ, राइजिङ एन्ड फलिङ हुन्छ। अनि फेरि यता सर्दै गयो भने के हुन्छ भन्दाखेरि यिनीहरूको डाइरेक्सन चेन्ज गयो भने एउटा स्ट्रेट लाइनमा आउन बित्तिकै फोर्स अफ एट्र्याक्सन बढ्यो, जसले गर्दा पानी तानियो, अनि फेरि आफ्नो डाइरेक्सन चेन्ज गर्न बित्तिकै एउटा स्ट्रेट लाइनमा नपरिसकेपछि के हुन्छ भन्दाखेरि ग्राभिटी घट्छ, ग्राभिटेसनल फोर्स, जसले गर्दा फलिङ अफ the ocean अथवा सी हुन्छ है, अनि पानी फेरि तल झर्छ। यसरी rising and falling of the water will be seen in the case of ocean and sea हेर्न सक्छौँ। सो फिगर बनाएर पनि एकचोटि हेर्नु होला मजाले। सो यसरी हामीले सिम्पल भाषामा बुझ्न सक्छौँ है। सो अब लेख्न सक्छौँ नि त, यो क्वेसन पनि धेरै पटक सोधेको छ एसईमा। सो अब एउटा एक दुईवटा कुराहरू अझै पत्ता थाहा पाइहालौँ। ड्यु टु which अब ग्राभिटेसनल फोर्स, ग्राभिटेसनले गर्दा नै के हामीले देख्न पाउँछौँ falling of the apples from the tree.
यो ट्री भयो, यो ट्रीमा भएको एप्पल्स तलै नै झर्छ। किन? Because of the यो अर्थमा छ, अर्थमा भएको ग्राभिटेसनल फोर्सले तान्छ, ग्राभिटेसनले गर्दा। अनि के देख्न पाउँछौँ त हामीले? एप्पल माथि उडेर माथि नगएर तल झरेको हो। वाल्किङ अन the earth, अर्थमा हामीले वाल्किङ गर्नुको ग्राभिटेसनलले के हुन्छ भन्दाखेरि अर्थमा हामी छेउमा बसेका छौँ एकदम बाहिरी सर्फेसमा, जसले गर्दा अर्थ गोलो छ। अनि हामी किन उल्टिएनौँ त? उल्टिँदैनौँ किन? Because of the gravitational फोर्सले गर्दा नै उल्टिन सकेको छौँ नै। यसले हामीलाई ब्यालेन्स गरेर समातेर तानेर राख्छ अनि हामी मजाले हिँडेको छौँ। अर्को water flowing down hills, hills भन्दा जस्तै यो पहाड भयो, पहाडबाट बगेको जुन के हुन्छ हिउँहरू हुन्छ, यो तल नै किन बग्या हो, माथि पनि किन नगएको हो, झन् ओछो सरी अग्लो ठाउँमा किन नबग्या हो भनेर due to the effect of ग्राभिटीले नै गर्दा के हुन्छ भन्दाखेरि यसलाई तानेको हो। अदरवाइज के हुन्छ भन्दाखेरि यो पानी पुरै बगेर यहाँ मोसनलेस हुन्थ्यो, जहाँ बग्यो त्यहीँ बस्ने के, ग्राभिटेसन भइदिए भए यो बग्न सक्दैन थियो। It becomes मोसनलेस, यानि रेस्टमा छ भने रेस्टैमा बस्ने, पुरै रेस्टमै बसेर बस्ने, जहाँ बग्यो त्यहीँ बस्ने चपक्क। Raindrops falling from the sky भनेको वर्षाको पानी के हुन्छ भन्दाखेरि तल आउनुको कारण पनि के हो त? ग्राभिटेसनल फोर्सले गर्दा नै हो है। सो अर्को कुरा के हो, अर्थको एटमोस्फियरलाई अक्सिजन कार्बन डाइअक्साइडले क्याच गरेर समात्ने पनि त्यो ग्राभिटेसनलको गर्दा नै हो। वेजिङ अफ the scale, मानौँ हामीले केही कुराहरू जोखिरहेको छौँ होइन, यदि तल ग्राभिटेसनल फोर्सले नताने 9.8 मिटर पर सेकेन्डले अर्थले नतानेको भए के हुन्छ भन्दाखेरि हामीले यो वेट कति हुन्छ कति केही थाहै हुँदैन थियो है। So earth gravity pulls toward its, जहिले पनि आफ्नो सेन्टरतिर अर्थको ग्राभिटीले के गर्छ त आफ्नो सेन्टरतिर आफू कुनै पनि वस्तुलाई तान्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि उसलाई ब्यालेन्सहरूमा एक्जिस्टेन्स गरेर अर्थमा राखेको छु। सो अर्को युनिभर्सल ग्राभिटेसनल ल, हाम्रो न्युटन्सको युनिभर्सल ग्राभिटेसनल ल म लिएर आउँछु, त्यसको डेरिभेसनहरू होइन, त्यसमा आउने न्युमेरिकलहरू। सो सबैजना नोट बनाएर राम्रोसँग पढ्नु होला। बेस्ट अफ लक भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।